नमस्ते, आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एनसी एग्रोटेक इन्डस्ट्री लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि दोस्रो पटक चाहिँ धितोपत्र बोर्डमा यो कम्पनीले आवेदन दिइसकेको छ हैन। अब यो कम्पनी के कस्तो रहेको छ, यसका लगानीका सेक्टरहरू कुन कुन सेक्टरमा यसले त लगानी गरिरहेको छ, यसको मेन प्रोडक्ट के हो त हैन, अब यो कम्पनीले के कुराहरूलाई प्रोडक्ट गरिरहेको छ, यसले कति किता चाहिँ सर्वसाधारणमा यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ र वैदेशिक रोजगार नेपालीले कति पाउलान् हैन, कसलाई कसलाई यसले निष्कासन गर्दैछ, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक पनि गरिदिनु। भिडियोलाई लाइक गरिदिनु भने मेरो भिडियोको रिच बढ्छ, मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। यसको वेबसाइटमा गएर हेर्छौँ एनसी एग्रोटेक इन्डस्ट्री लिमिटेड हैन। अब यो कम्पनीले विभिन्न किसिमका यहाँ प्रोडक्ट उत्पादन गरिरहेको रहेछ है। कम्पोस्ट मल पनि बनाउँदो रहेछ हैन, अर्ग्यानिक फर्टिलाइजरहरू पनि यसले चाहिँ कम्पोस्ट जैविक मलहरू पनि बनाउने गर्दछ हो। अब त्यसै गरेर ब्याम्बो टुथ पिक पनि बनाउँदो रहेछ हैन। अब त्यसै गरेर यसको चाहिँ सिसा हुक्का पनि भनेको छ हैन, चारकोल पनि बनाउँदो रहेछ है। यो चारकोल विशेषता फरक छ हैन, यसको बारेमा म तपाईँहरूलाई एकैछिन भन्नेछु। यो किङ ओएस्टर च्याउ पनि उत्पादन गर्ने गर्दो रहेछ यसले है। अब त्यसै गरेर यो मसरुम कम्पोस्ट मल पनि बनाउँछ यसले हैन। यो कम्पनी भनेको 2018 मा इस्टाब्लिस्ड भएको कम्पनी चाहिँ यसको मेन कार्यालय भनेको चाहिँ काठमाडौँमा छ है। काठमाडौँ टोखा 8 काठमाडौँमा यसको चाहिँ केन्द्रीय कार्यालय छ भने यसको फ्याक्ट्री भनेको चाहिँ गैंडाकोट 14 नवलपरासीमा यो कम्पनीको चाहिँ फ्याक्ट्री छ, जुन यसले चाहिँ आफ्नो विभिन्न किसिमको उत्पादनहरू चाहिँ उत्पादन गर्दै आएको छ हैन। अब यसका मेन प्रोडक्टमा चाहिँ रातो च्याउहरू हैन, अर्को यो यार्सा गुम्बा च्याउ, या विभिन्न किसिमका यसले चाहिँ आफ्नो प्रोडक्टहरू उत्पादन गर्ने र बिक्री वितरण गर्दै आएको छ यो कम्पनीले हैन। अब यसको यहाँ our mission र our vision यहाँ तपाईँले मजाले पनि हेर्न सक्नुहुन्छ यसको हैन, के के मिसन छ के भिजन छ। अब त्यसपछि हामी चाहिँ यसको चाहिँ बिजनेस सेगमेन्टमा जान्छौँ हैन। मसरुम कम्पोस्ट सेगमेन्ट हैन, त्यसको ब्याम्बो सेगमेन्ट अनि चारकोल सेगमेन्ट र अर्ग्यानिक फर्टिलाइजरहरू पनि छ यसको हैन। मसरुम सेगमेन्टमा के छ भने उच्च गुणस्तरका खाद्य कुराहरू यसले चाहिँ हैन, उच्च एकदम स्वास्थ्यलाई ध्यान दिएर हैन, उच्च गुणस्तरका औषधीय गुण भएका हैन, उत्कृष्ट स्वाद भयो हैन, उच्च पोषण उपचारात्मक गुणहरू भएका जीवनशैली सुधारको लागि चाहिँ यसले राम्रो किसिमका च्याउहरू उत्पादन गर्दै आएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ किङ ओएस्टर च्याउ पनि छ हैन, अर्को बटन च्याउहरू पनि उत्पादन गर्छ, ओएस्टर मसरुम पनि छ यहाँ हैन। विभिन्न किसिमका यसले च्याउ उत्पादन गर्दछ। यी यार्सा गुम्बा भयो हैन, त्यसै गरेर लायन भयो हैन, अर्को ग्रिफोला भयो हैन, रातो च्याउ भने यस्ता यस्ता च्याउहरू चाहिँ यसले चाहिँ उत्पादन गर्दै बिक्री वितरण गर्दै आएको यो कम्पनीले चाहिँ। बेम्बो सेगमेन्टमा यो कम्पनीले चाहिँ यो टुथपिनहरू बनाउँदै आएको छ। यो तपाईँले टुथपिन पनि हेर्न सक्नुहुन्छ हैन। अब नेपाली बजारमा प्रशस्तै टुथपिनहरू छन् हैन, यो टुथपिन भयो। अर्को चाहिँ ससेज स्टिकहरू पनि बनाउँछ यसले, ससेज स्टिकहरू पनि बनाइरहेको छ हैन। चारकोल सेगमेन्टमा छ, चारकोल सेगमेन्टमा यसले चाहिँ राम्रो कुरा छ। यो बाँस र च्याउ उत्पादनबाट चाहिँ निस्केका विभिन्न किसिमका नवीकरणीय उपकरणहरूलाई चाहिँ उपयोग गरेर हैन उच्च गुणस्तरको अर्थात् हाई डेन्सिटीका हैन, हाई डेन्सिटीका चारकोलहरू उत्पादन गर्ने गर्दछ यसले हैन। जुन चाहिँ वातावरण मैत्री भयो, चारकोलहरू भयो, लामो समयसम्म बल्न सक्ने हैन, स्थिर ताप उत्पादन गर्ने तथा चाहिँ न्यून धुवाँ चाहिँ उत्सर्जन गर्ने विशेषतासहित परम्परागत कोइलाभन्दा चाहिँ अधिक प्रभावकारी र दिगो रहन्छन् यी कोइलाहरू हैन। अब चारकोलको पनि त्यस्तै हो, यो हुक्का सिसा भन्ने छ नि, यो सिसा पनि त्यही हो गुण है। यो पूर्ण रूपमा वातावरण मैत्री, रसायन मुक्त अनि बाँस र च्याउ उत्पादन प्रक्रियाबाट प्राप्त उपउत्पादनबाट चाहिँ तयार गरिने यी ब्रिकेट्सहरू चाहिँ लामो समयसम्म बल्ने गर्दछन् हैन। अब स्थिर र समान तापहरू दिन्छन् यिनले हैन। फाट्ने र च्यातिने समस्या चाहिँ हुँदैन। यिनीहरू आगो ताप्नु लागि जाडो मौसममा बच्चाहरू सेक्नुको लागि एकदमै राम्रो उपयोगी छ यो चाहिँ है। अब च्याउ उत्पादनमा निस्कने फोहोरबाट चाहिँ फोहोर अर्थात् डाँठबाट पनि यो कम्पनीले जैविक मलहरू बनाउने हैन, टुथपिनहरू बनाउने यस्ता कामहरू यसले चाहिँ गर्दै आएको छ। अब हिजो अस्ति मात्रै यो कम्पनीले भर्खरै धितोपत्र बोर्डमा आवेदन दिएको छ यो एनसी एग्रोटेक इन्डस्ट्री लिमिटेडले हैन। अब यसले चाहिँ फर जेनरल पब्लिकको लागि मात्र यसले आइपिओ निष्कासन गर्दैछ है। तर चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि भन्ने चाहिँ हुँदैन है। यसमा चाहिँ के हुन्छ भने यो यसले पहिलो चरणमा भनेको वैदेशिक रोजगार र नेपाली कम्पनी कर्मचारी र सामूहिक लगानी कोषलाई मात्र छुट्याउने हो र यसले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई भने छुट्याउनेवाला छैन हैन। अब यो कम्पनीले चाहिँ टोटल भनेको चाहिँ 18 करोड 75 लाख मूल्य बराबरको है, यो कम्पनीले 18 करोड 75 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ 18,75,000 किता चाहिँ आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेको छ होइन। पुनः आवेदन दियो कम्पनी 2082 7 महिना 24 गते होइन, अस्ति भर्खरै मात्रै यसले चाहिँ पुनः आवेदन दिएको हो है यो कम्पनीले चाहिँ होइन। अब यसको इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई यसले चाहिँ इस्यु म्यानेजरको रूपमा नियुक्त गरेको छ होइन। यो कम्पनीको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू चाहिँ यो ग्लोबल आइएमई क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यहाँ एलोङ विथ कम्प्लेन्स रिपोर्ट भन्छ होइन। यहाँ भर्खरै अस्ति यो कम्पनीले चाहिँ आवेदन दिएको, पहिला पनि दिएको थियो, पुनः आवेदन दिएको यो कम्पनीले होइन। अब यो कम्पनीले चाहिँ टोटल 18 करोड 75 लाख मूल्य बराबरको 18,75,000 किता मात्रै यसले निष्कासन गर्नेछ होइन। अब यति मात्र निष्कासन गर्यो भने त धेरैलाई त पर्दैन यो कम्पनी, 1,87,500 जनालाई मात्र सबैलाई पर्ने हो यो चाहिँ है। वैदेशिक रोजगार नेपाली कम्पनी कर्मचारी सामूहिक लगानीको सबैलाई गरेर यो कम्पनीको भनेको 1,87,500 जना मात्रै यो कम्पनीको आइपिओबाट लाभान्वित हुन्छ। जसमा चाहिँ यो कम्पनीले वैदेशिक रोजगार रहेका नेपालीलाई भनेपछि 1,87,500 किता यसले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीलाई छुट्याउनेछ होइन। अब जसमा चाहिँ 10-10 किताका दरले अप्लाई गर्ने हो भने पनि 18,750 जनाले मात्र यो कम्पनीको आइपिओ प्राप्त हुने जो चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूले होइन। अब त्यसो गरी यसले कम्पनीका कर्मचारीलाई पनि छुट्याउने छ। कम्पनीका कर्मचारीलाई 2 या 3%, अब 2% छुट्यायो भने 37,500 र 3% छुट्यायो भने 56,250 किता यसले चाहिँ छुट्याइसके पछाडि त्यो सामूहिक लगानी कोषलाई चाहिँ 93,750 किता छुट्याएर बाँकी रहेको भनेको मैले अहिले 2% दरले निष्कासन गरिसके पछाडि अब 15,56,250 किता चाहिँ जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ होइन। अब 15,56,250 किता यसले निष्कासन गर्यो भने अब 10-10 किताका दरले बाँड्ने भने जेनरल पब्लिकले चाहिँ 1,55,625 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ पाउनेवाला छन्। एकदम थोरै लगानीकर्ताले मात्रै यो कम्पनीको आइपिओ प्राप्त गर्नेवाला छन् है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।